हेलो साथीहरू, नमस्ते अनि स्वागत छ फेरि आजको ब्रान्ड न्यू नयाँ युट्युब भिडियोमा, भ्लगमा। सो आज चाहिँ म एउटा लाइफको रियालिटी बताउँदैछु है तपाईँहरूलाई, भ्लगरको लाइफको रियालिटी क्या साथी है। हातमा फोन छ, यताउति के छ, प्रेसर छ, कुन भिडियो बनाउने, कस्तो बनाउने, के छ भन्ने एउटा प्रेसर त छुट्टै छँदैछ। हुँदा हुँदा भिडियो बनाएर एडिट गरेर सब कुरा सकिसकेपछि पनि प्रेसर चाहिँ कहाँ हुन्छ भने अब अपलोड गर्न प्रेसर हुन्छ। त्यहाँमाथि यस्तो समस्या छ कि हाम्रो यो पहाडी भूभागमा हल्का चियार पानी पऱ्यो कि लाइन गइहाल्छ। लाइन गइसकेपछि अब यसो ब्याकअपहरू त मैले थियो, ब्याट्री बिग्रियो क्या, न त त्यस्तो समस्या हुँदैन थियो मलाई। ब्याट्री बिग्रिसकेपछि आजको भिडियो यार हाल्नै पाएको छैन क्या। यो त 3 दिन अगाडिको भिडियो होला सायद, 3 दिन अगाडि बोलिरहेको छु म। यो चाहिँ अब पर्सि निकोर्सी आउँछ यो भिडियो चाहिँ, त्यही भएर। अनि आजको 24 गते होला सायद, 24 गतेको भिडियो हेर्नु तपाईँहरूले, हेर्नुभयो भने याद गर्नुभयो होला। 5 6 7 8 8 5 बजी आउनुपर्ने भिडियो 8 9 बजीतिर आउँछ होला सायद। अब यतिर म मासतिर गइरहेको छु यार, कसैकोमा छ कि भनेर यसो उच्च पारेर यार, यस्तो समेत खप्नुपर्छ हौ साथी यार। भ्लगर यार त्यो त यस्तो गरिरहेको छ, 365 डे कम्प्लिट गरेर हावा त्यो त मन गयो। अब्बुई सजिलो भन्ने छैन साथी हो, पक्कै पनि सजिलो चाहिँ छैन। सो यही हो क्या भ्लगरहरूको लाइफको रियालिटी। जो भ्लगर पनि इच एन्ड एभ्री भ्लगर हेर्नु सक्नुहुन्छ नि तपाईँहरूले, जुन किसिमको चलेकादेखि लिएर नचलेकादेखि लिएर म जस्तोदेखि लिएर है, इच एन्ड एभ्री जो जो हुनुहुन्छ युट्युब इन्फ्लुएन्सर, उहाँहरूको मेन प्रब्लम जो अझ डेली लाइफस्टाइल भ्लगर, डेली भ्लगरको चाहिँ मेन प्रब्लम नै यही हो क्या साथी हो। भिडियो बनाइन्छ, एडिट गरिन्छ, त्यो नर्मल कुरा भएन होइन, तर अपलोड गर्ने बेलामा चाहिँ कहिले लाइन गइन्छ, कहिले के हुन्छ, कहिले नेट चल्दैन, कहिले के हुन्छ। त्यही भएर डेली लाइफस्टाइल भ्लगरहरूको चाहिँ वाइफाई चाहिँ नेसेसरी क्या, इच एन्ड एभ्री टाइम चाहिँ वाइफाई चाहिन्छ। सो त्यही भएर चाहिँ म हिँडिरहेको छु भिडियो अपलोड गर्नको लागि, यताउति मिलाएर अपलोड गर्छु। सरी फर लेट है त साथी। What's up beautiful people, what's up. आज चाहिँ बवालै छ मौसम, हेर्न सक्नुहुन्छ। This is a view, that is a view. यस्तो बवाल छ। आहा, यो भ्यूले त अनि मार्केट खायो, मार्केट चाहिँ खायो साथी हो, मार्केट खायो यो भ्यूले। अब त खाना फुर्रुपै खायो। त्यहाँमाथि यता मकैबारी दराम दराम हेर्नु त, ओहो, त्यहाँमाथि मेरो हातमा हेर्नु न, उपहार उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूको लागि। ओहो।
र हाम्रो आर्थिक वर्ष 2081-82मा भोजपुर नगरपालिका वडा नम्बर 5मा जन्मदर्ताको सम्बन्धमा कुरा गर्ने हो भनेदेखि जम्मा 51 जना हाम्रो चाहिँ जन्मदर्ता भएको छ एक वर्षको अन्तरालमा। पोहोरको तुलनामा हाम्रो घटेको छ। पोहोर हामीले 499वटा व्यक्तिगत घटना दर्ताको काम गरेको थियौँ भने अहिले 139वटा मात्रै यो वर्ष हामीले चाहिँ व्यक्तिगत घटना दर्ताको काम गरेका छौँ। र यसमा पुरुष 28 जना र महिला 28 जना गरेर हाम्रो जम्मा 51 जना, त्यही 51 जना गरेको छ र बाँकी प्रतिलिपि गरेर जम्मा 51 जना हाम्रो चाहिँ यहाँबाट जन्मदर्ताको कामहरू भएको छ। र मृत्यु दर्ताको कुरा गर्दाखेरि 19 पुरुष र 16 महिला भएको छ र जम्मा हाम्रो चाहिँ 35 जना चाहिँ हाम्रो चाहिँ व्यक्तिगत घटना दर्ता अन्तर्गत मृत्यु दर्ता भएको छ। र सम्बन्ध विच्छेदको कुरा गर्दाखेरि 8वटा सम्बन्ध विच्छेद हाम्रो चाहिँ वडाबाट भएको छ। यस्तै गरेर विवाह दर्ताको कुरा गर्दाखेरि 26 जोडीको चाहिँ हाम्रो विवाह दर्ता सम्पन्न भएको छ, जो होइन त्यस्तो भएको छ। र त्यस पछाडि बसाइसरी आएको कुरा गर्दाखेरि बसाइसरी आउनेको सङ्ख्या हाम्रो 4 जना रहेको छ। बसाइसरी आउनेको सङ्ख्या हाम्रो 4 जना रहेको छ भने बसाइसरी जानेको सङ्ख्या 42 जना रहेको छ। बसाइसराईको सङ्ख्या चाहिँ हाम्रो बढिरहेको छ, वर्षेनी बढिरहेको छ, पोहोर पनि बढेको थियो, यसपालि पनि बढेको छ। र जम्मा हाम्रो 139वटा व्यक्तिगत घटना दर्ता यो आर्थिक वर्षभित्र भएको छ। र अब अर्को चाहिँ हाम्रो राजस्वको कुरा छ। राजस्वको कुरामा हाम्रो आर्थिक वर्ष 2081-82मा जम्मा हाम्रो चाहिँ सम्पत्ति कर, व्यवसाय रजिस्ट्रेसन दस्तुर, अन्य कर, मूल्य अभिवृद्धि कर, सिफारिस दस्तुर, व्यक्तिगत घटना दर्ता, नाता प्रमाणित, अन्य दस्तुर गरेर जम्मा हाम्रो 3,11,260 रुपियाँ 46 पैसा हाम्रो जम्मा सङ्कलन भएको छ र यो दाखिला पनि भइसकेको छ। र बाँकी चाहिँ अब यो असार अन्तिम छ, अब अझै पनि 4-5 दिन बाँकी छ। सिस्टम चलेको खण्डमा त्यो चाहिँ हामीले दाखिला गर्नेछौँ। र अब अर्को चाहिँ हाम्रो सामाजिक सुरक्षा, अर्थात् हाम्रो यो चाहिँ सामाजिक सुरक्षा भत्ता अन्तर्गतको चाहिँ हामीले कति रकम वितरण गर्यौँ यो आर्थिक वर्षमा भन्ने कुरा रहेको छ। र हाम्रो सबैभन्दा बढी चाहिँ यसमा खर्च हुँदो रहेछ राज्यको भन्ने कुरा पनि यहाँबाट छर्लङ्ग हुन्छ। पहिलो त्रैमासिकमा हाम्रो वितरण गरेको रकमको सङ्ख्या रहेको छ 33,94,847 रुपियाँ हाम्रो वितरण भएको थियो। र चौथो त्रैमासिकमा हाम्रो चाहिँ 34,58,754 रुपियाँ हाम्रो वितरण भएको थियो।
यस्तै गरेर पहिलो त्रैमासिकमा हाम्रो 33,75,446 रुपैयाँ। यस्तै गरेर चाहिँ हाम्रो दोस्रो त्रैमासिकमा 33,69,195 रुपियाँ गरेर हाम्रो जम्मा चाहिँ 1,35,98,269 रुपैयाँ, करिब करिब 1.5 करोड रुपैयाँ चाहिँ हाम्रो सामाजिक सुरक्षा भत्तामा वितरण भएको छ। र सम्पूर्ण हाम्रो आर्थिक र प्रशासनिक काम कार्य सम्पादनको कुराहरू विवरणहरू यिनै हुन्। र अहिले अब यहाँनिर चाहिँ प्रश्नावलीहरू पनि हुनेछ, त्यस पछाडि मैले चाहिँ जवाफ दिनुपर्ने सन्दर्भमा म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।
धन्यवाद परिचालक कार्यक्रम सञ्चालिकाजी। यस कार्यक्रमको प्रमुख अतिथि ज्येष्ठ तथा अपाङ्ग सम्मान कार्यक्रम 50,000, 1 देखि 5 कक्षासम्मका विद्यार्थीलाई ट्याक्सी खरिद तथा वितरण 1,50,000, मेलमिलाप सचेतना कार्यक्रम 25,000, किराडोको नाङ्लो अचार बनाउने तालिम भनेर
त्यो भन्दै सम्पन्न भएको
नभएको त दुईवटा मात्रै छ, भयो फेरि भन्नु 1,25,000 यो अचार बनाउने तालिम, निःशुल्क कम्प्युटर तालिम 60,000, नगर स्तरीय दलित सञ्जाल 30,000, सामुदायिक वन सम्बन्धी अभिमुखीकरण कार्यक्रम 30,000, शिव मन्दिर प्लास्टर निर्माण 40,000, सिंहदेवी मन्दिर पर्खाल निर्माण 40,000, कालीकोटी मन्दिर निर्माण 30,000, जाल्पादेवी मन्दिर मर्मत 40,000, वडा सामुदायिक भवन सिलिङ र पेटी निर्माण तथा चर्की मर्मत 80,000, हाइवेबाट वडा कार्यालय हुँदै टिकुरी जाने सडक स्तरोन्नति 1,75,000, पञ्चकन्या मावि तार घेराबारा निर्माण 2 लाख, मुडे बागथोर सडक ट्र्याकको काम 1,50,000, ठुलो ढुङ्गादेखि फेदी सडक मर्मत 50,000, हनुमाने सिरुबारी कृषि सडक स्तरोन्नति 1 लाख, थर्कु डाँडाबाट काठमिल हुँदै गोसी डाँडासम्म सडक सोलिङ 1,75,000, पञ्चेदोबाट सडक स्तरोन्नति 1 लाख, खोली डाँडा भद्रे खमारे जोड्ने सडक विस्तार 50,000, गोले चौतारादेखि सिस्ने खोलासम्म सडक सोलिङ 1,25,000, पञ्चेदोबाट धनखोरे सडक स्तरोन्नति 30,000, विपद व्यवस्थापन सामग्री खरिद कार्यक्रम 60,000, वडा कार्यालय सञ्चालन व्यवस्थापन तथा विविध खर्च 3 लाख, विद्यालय डेस्कटप खरिद 35,000, योजना निर्माण तथा मर्मत सम्मतका लागि इन्धन खर्च 50,000, सार्वजनिक सुनुवाई कार्यक्रम 30,000, ल्यापटप खरिद कार्यक्रम 1,50,000, सामाजिक सुरक्षा तथा नवीकरण तथा योजना सञ्चालन स्टेसनरी 20,000, रेडियो पत्रिका अनलाइन मिडिया 40,000, विविध खेल सामग्री खरिद तथा वितरण 60,000, वडा खेलकुद प्रतियोगिता 60,000, स्वास्थ्य चौकी व्यवस्थापन तथा चर्की निर्माण 80,000, स्वयंसेविका सम्मान कार्यक्रम 35,000, चिलिचुङ खानेपानी धारा वितरण 1,50,000, टनेल खरिद तथा वितरण कार्यक्रम 6 लाख, जेनेरेटर खरिद कार्यक्रम 7 लाख, चुचे ढुङ्गा पाटी खोला फलाटे डाँडा कुलो पाइप 2 लाख, चुचे ढुङ्गा पाटी के अरे बुढी खोला मालिका देवी पाइप खरिद 35,000, आमा समूहलाई तरकारी बिउ।
फाइनली साथीहरू मकैबारी दर्याम दर्याम हरिया काँक्रा करेम करेम यस्तो बवाल छ मकैबारी दर्याम दर्याम। सार्वजनिक सुनवाईमा चाहिँ एकछिन गएको थिएँ, त्यहाँ यसो सुनिहाल्नु होला तपाईँले, सुनवाई मैले देखाइहालेँ तपाईँलाई होइन। सार्वजनिक सुनवाईमा के हुन्छ भन्दाखेरि त्यही हुन्छ, वडामा के के भयो, आर्थिक वर्षमा चाहिँ के के गतिविधि भयो, प्रशासनिक गतिविधि होइन, अब यो के जे चाहिँ निब्री सब कुरा चाहिँ अब जनतालाई स्पष्टको रूपमा स्पष्टीकरण दिने, पारदर्शिता ढङ्गले स्पष्ट बनाउने र जनताबाट के राय सुझाव के सल्लाह आउँछ त्यो लिने कार्यक्रम नै सार्वजनिक सुनवाई हो। यसो म त्यहाँ गइरहेको थिएँ, यसो रमाइलो भयो। वडासँग अलिकति भए नजिक भइयो भनौँ न, वडासँग जनता होइन, जनप्रतिनिधिसँग जनता भन्ने किसिमको एउटा काम भयो। साथीहरू अब के गर्नु, खासै माल छैन, झुन्डेको मात्रै हेर्नु न साथी हो है, गर्नु है गर्नु, गर्नुहोस् साथीहरू गर्नुहोस्, कतिवटा चाहिन्छ सम्पर्क गर्नुहोस्, सस्तो मस्तो मिलाएर है, मिलाएर पुरै मिलाएर आउँछ तपाईँहरूलाई। हेर्नु त यी झुन्डेका यी लन्ड्याङ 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 यी चिचिलादेखि बडादेखि बडे महानकादेखि अनि अब के गर्नु, नखाउँ भनौँ नखाउँ भनौँ, यस्तो देखेपछि मनै मान्दैन, नखानु पर्यो हो नखानु पर्यो भनौँ, गाह्रै छ है साथीहरू, गाह्रो छ। आत्था तितो त के खानु हो है, यत्तिको त तितो खाने चलन छैन नि त। यत्तिकै हान्दा पनि भयो। गाह्रो छ, गाह्रो छ, सिरियसली कन्डिसन छ यो समयमा, हामी एकदम जोगिनु पर्ने हुन्छ है। हेर्नु त यहाँ अब यसरी सिँगै टिप्ने गडामै हान्ने चलन चलिरहेछ, निरन्तरता दिइराखिएको छ यो विषयलाई है। Thanks for watching, एकछिन पछि भेट्नुपर्छ ल। नजोत्न आँटेको पछि। नजिस्काउ आँखाको सानोले मन थाम्न सक्दैन, भोलि फर्किआउँछु आउँदिन, तिमीलाई भेट्न पाउँछु पाउँदिन। ओहो ओइ होइ होइ ओइ होइ, ये भ्यू है, ये क्या जुलुम है जी, ये क्या भ्यू है यार, क्या है ये क्या है। ओहो यत्तिकोले त गाइज यार पानी पो आउँछ है क्या है, पानी आउन आउन जस्तो गर्दैछ। सो अब आजको भ्लग पनि अब 9-10 मिनटको बनि नै हालेछ। हिजोदेखि आमामा हिजो यस्तो समस्या परेको, राति 9 बजी भिडियो अपलोड गरेको क्या, लाइन आएर न उतातिर पनि नेट नचल्ने, अनि आफ्नो घरको फेरि इन्भर्टर बिग्रेर लाइन नआउने, लाइन नआएपछि त ओ सानो बिजो राम राम राम। मैले त यस्तो जिन्दगीमा 365 डे च्यालेन्ज गर्दा नि यस्तो खालको कष्ट चाहिँ पाएको थिइनँ क्या मैले। राति अब 9-8 भइसक्यो, अब कता जानु यार भिडियो अपलोड गर्नु, म त मनै मारिसकिरहेको थिएँ। फाइनली लाइन आइदियो अनि आफ्नै वाइफाईले मरेर आएर चाहिँ बल्ल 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 8:30 9 बजीतिर चाहिँ भिडियो अपलोड भयो। खुसी लाग्यो, धन्न दिन टुटेन यार, न त हो क्या जुलुम हे जी, क्या जुलुम हे, त्यस्तो हो नि त। सो के कस्तो लाग्यो, हामी चाहिँ सार्वजनिक सुनुवाइमा गएको थियो क्या एकछिन, त्यहाँ मासतिर सुनिहाल्नु होला के के यो वर्ष चाहिँ वार्ड नम्बर 5 मा चाहिँ के कस्ता कार्यक्रमहरू भएको छ भन्ने कुरा तपाईँले थाहा पाइहाल्नु होला। तर यहाँ के बुझियो भने भगाइसराई त धेरै गएको देखियो है, सम्बन्ध विच्छेद धेरै भए देखियो हाम्रो 5 नम्बरमा। को छ हौ त्यस्तो सम्बन्ध विच्छेद गर्ने भए जस्तो लाग्छ क्या मलाई चाहिँ। सम्बन्ध विच्छेद बखाइसराई जानेहरू त धेरै भइरहेछ अहिले, अब आउने कम जाने धेरै, अनि सम्बन्ध विच्छेद पनि एकदम बढिरहेको छ क्या। सो अब त्यस्तो काम चाहिँ नगर्नु है तपाईँहरूले। बिहा गरिसकेपछि विच्छेद चाहिँ किन गर्नु, जिन्दगीमा एकचोटि बिहा गर्नु छ अनि त्यही पनि छोडिदिनु, विच्छेद गर्नु त्यो त मजै भएन नि त। जिन्दगीको मजा जिन्दगीको रसमा रमाउने हो साथी हो। त्यही भएर बिहा गर्नु चाहिँ जाने बुझेर सोचे बुझेर गर्नुहोस्। अगाडि नै 2-4 वर्षमा लप्पर 12 13 11 12 पढ्दाखेरि भगाइयो भागियो, अर्को 2-4 वर्ष चाहिँ एउटै छोरा जोसी जानु फेरि सम्बन्ध त्यो त मजा भएन नि त साथी। ए बिहा गरेपछि एकजनासँग गर्ने, तर सोचेर गहिरेर होइन बुझेर गर्ने है। त्यो चाहिँ मैले जानकारी गर्न चाहेँ। Thanks for watching. के लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला।